मुस्ताङ जिल्लाको थोराङ लापास जान हिँडेका 3 जनाको हिउँमा पुरिएर मृत्यु भएको छ। मृत्यु हुनेहरूमा विजय भन्साल, दीपक खड्का।
बितिसकेको कुरालाई सम्झेर नि के गर्छिस् पार्वती? छोरो फर्केर आउने होइन।
आज हाम्रो छोराले पनि मौसम पूर्व अनुमानमा विश्वास गरेको भए।
विश्वास गरेको भए हर्कको परिवार पनि शोकमा हुने थिएन। तर के गर्नु, सुरुमा त मैले पनि।
अब सुन्नुहोस् मौसम सम्बन्धी समाचार। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका
झन् मौसम सम्बन्धी इम्पोर्टेन्ट जानकारी आउन लाग्दा बाले फ्याट्ट बन्द गरिदिनु भयो।
यस्ता हावा समाचार सुनेर ब्याट्री सक्नु छैन।
भन्न त इन्द्रेको छोराले भनेकै रहेछ नि, तर हाम्रा छोराहरूले पत्याएनछन्।
तेरो जापान होइन यो केटा, यहाँ त रेडियोले पानी पर्छ भन्यो भने घाम लाग्छ।
त्यसो होइन केटा, रेडियोले त्यसै भन्दैन। जल तथा मौसम विज्ञान विभागले दिएको आधिकारिक सूचनाका आधारमा भन्ने हो। मैले पनि विभागको फेसबुक पेज, ट्विटर, वेबसाइट हेर्ने गर्छु। अबको 3 दिन ठुलै पानी पर्ने सम्भावना छ अरे। रेडियो टिभीले पनि दिइरहेको हुन्छ। यस्तो उपयोगी समाचार तिमीहरू किन हेर्ने सुन्ने गर्दैनौ?
त्यसो भए त नजानु त, हामी चाहिँ प्लान क्यान्सल गर्दैनौँ।
छोराले भनेको नमानी केटाहरू पोखरा पुगे। भोलिपल्ट पनि छोराले फोन गरेर त सम्झाएको रहेछ।
म त जान्न यार केटा हो। सुक्रेले भनेको टिएचएमले विशेष मौसम बुलेटिन जारी गरी आजै साँझदेखि 3 दिनसम्म भारी वर्षा र हिमपात हुने पूर्वानुमान गरेको छ अरे।
केटाहरू छोराले भनेको नमानी गए। ठुलो पानी पर्यो। मैले पनि छोराले भनेको नमानेर धान काट्दा धान पानीमा बग्यो। बाढी पहिरो आयो, गाउँको पुल नै बगायो। सबभन्दा दुखद कुरा त छोराका 3 जना साथीको ज्यान गयो।
आफ्नो छोरो गए पनि सुक्रेले भनेको मान्दा बिर्खेको परिवारले नयाँ जीवन पायो।
हो नि, हाम्रो समुदाय, रेड क्रस लगायत अन्य गैर सरकारी संस्थाहरूको समेत सक्रियतामा बेलैमा उनीहरूलाई गाउँमा ल्याइयो र पहिरोबाट बचे। नत्र त घरसँगै उनीहरूको पनि ज्यान जान्थ्यो।
हो त, मौसम पूर्व अनुमान अनुसार योजना बनाएको भएर सुत्केरी हुन लागेकी कान्छीलाई अघिल्लो दिनै अस्पताल पुर्याइयो।
त्यही त, नभन्दै भोलिपल्टै खोलाले बाटो बगायो, ठुलो विपद आइलाग्यो।
डाक्टरले भोलि बोलाछ क्यारे भनेर कुरेको भए जे पनि हुन सक्थ्यो। तर हाम्रो स्थानीय सरकार यस्ता मौसमजन्य सम्भाव्य विपद र जोखिमको बारेमा गैर सरकारी संस्थाहरू, वडा कार्यालय तथा जनप्रतिनिधिहरू, नेपाल प्रहरी, स्थानीय एफएम रेडियो जस्ता माध्यमबाट सचेतना बढाउने कार्यमा अगाडि छ। त्यही अग्रसरताले गर्दा अस्थायी रूपमा भए पनि बाटो बनाए, मानिसहरू पनि सचेत बने।
नमस्कार। तपाईँ हामीलाई थाहा छ, मौसमजन्य विपदका घटनाहरू दिनदिनै बढिरहेका छन्। यसले गर्दा कृषि, स्वास्थ्य, पर्यटन, सडक, हवाई क्षेत्र लगायत ठूलो धनधनको क्षति भइरहेको छ। यो जोखिम र नोक्सानीलाई घटाउन हामीले मौसम सम्बन्धी सूचना तथा पूर्वानुमानको जानकारी लिनु एकदम आवश्यक छ। त्यसैले हामी सबैले नेपाल सरकारको जल तथा मौसम विज्ञान विभागको वेबसाइट, फेसबुक पेज तथा ट्विटर हेरेर वा फोन गरेर मौसम सम्बन्धी सूचना लिने गरौँ। यिनै सूचनाका आधारमा योजना बनाएर काम गर्ने र सावधानी अपनाउने बानी बसालौँ।